पछिल्लो समय अहिले देशमा जुन बालेनको निर्ममता देखिएको छ त्यो र जेनजी प्रोटेस्टका लिडर हुँ, अगुवा हुँ भन्दै हिँड्ने यो सुदन गुरुङ र हर्क साम्पाङको विषयमा केही कुरा भन्न चाहन्छु। सबैभन्दा पहिला बालेनले जब काठमाडौँमा डोजर चलाए, धेरै नेपाली जनता रोए, त्यो बेलामा हामीले ताली बजायौँ, वाह Balen Shah is the best भन्यौँ हामीले, होइन, खुसी मनायौँ बालेन शाहले जे गरेर ठिक गरे। त्यसरी सडकमा मकै पोलेर जीविकोपार्जन गर्नेहरूलाई धमाधम मकैको भारीहरू खोसाउँदै, ठेलाहरू खोसाउँदै, गुवा गुवा रुँदै, होइन, ती गरिब पीडितहरू, होइन, भुइँ मान्छेहरू गुवा गुवा रुँदै गर्दा पनि हामीले उनीहरूको आँसुलाई पुछ्ने काम गरेनौँ। तर बालेन शाहलाई हिरो बनाउनेतिर हामी लाग्यौँ। वाह बालेन शाह, अझै पनि तिमी नै बेस्ट, तिमीले खतरै गर्दैछौ, देशमा तिमी जस्तो चाहिन्छ भन्दै हामीले भनिरह्यौँ। त्यो गरिब दुखी रोएको आँसुले न त बालेन शाहको मन पग्ल्यो, न त तपाईँ हामी जस्ता अन्धो समर्थन गर्ने समर्थकहरूको चेत नै खुल्यो, खुलेन। जब आजको दिनसम्म, हिजोको दिनसम्म हामीले हेर्ने भने हिजो र आजमा के फरक भयो त भन्दा, जब जेनजी प्रोटेस्ट हुनुभन्दा अगाडिसम्म बालेन शाह मेरो नजरमा, नेपालीको नजरमा, देश विदेशका रहेका नेपालीको नजरमा बालेन शाह हिरो नै थिए। तर जब जेनजी प्रोटेस्ट भयो, डङ्का डङ्क प्रहरीले गोली चलाए, कसैको टाउकोबाट छेडेर पछाडिबाट गिदीसम्म निकालिदियो, कसैको छातीमा गोली लाग्यो, कसैको खुट्टा चुडाएर फाले, त्यस्तो कन्डिसन हुँदाखेरि पनि बालेन शाह मौन बसे, बोलेनन् उनी। त्यो देशै जल्यो, देशै रोयो, देशका शहीदहरूको आमा परिवारहरू गुवा गुवा र त्यो आँसुले जमिन भिज्यो, तर बालेनको मन पग्लेन। भनेपछि बालेन शाह कति निर्मम व्यक्ति रहेछ, बेकार रहेछ। आज बालेन शाहलाई तपाईँ हामीले हिरो बनाएकोमा पूर्वमा हात राखेर आफैले पछुताउनै पर्ने बेला त आयो नि त, होइन? त्यस कारण बालेन शाह निर्मम रहेछन्, बालेन शाह सही लिडर होइन रहेछन्, बालेन शाहले देशलाई माया गर्दैन रहेछन्, वास्तवमै बालेन एउटा सन्की रहेछन्, बालेन शाह आफ्नो दुनो सोझ्याउने खालका मान्छे रहेछन्। अर्थात् अहिले चलिरहेको ट्रेन्ड अनुसार बालेन शाह बाह्य शक्तिबाट परिचालित भएको एउटा गोटी रहेछन् भन्ने कुरा पुष्टि भयो। अब के अर्थ रह्यो बालेन शाहलाई हिरो बनाएको हामीले? त्यस कारणले गर्दाखेरि बालेन शाह निर्मम रहेछन् र बालेन शाहले जुन नेपाली जनताले आशा गरेका थिए त्यो कुरो पूर्ण रूपमा नेपाली जनतालाई निराश बनाएका छन् र बालेन शाहको साख अब गिरिसकेको छ। बालेन यो देशलाई नेतृत्व गर्न सक्ने लिडर बन्न सक्दैनन्, यो पुष्टि भइसकेको अवस्थाहरू छ। कुरा गरौँ अब यो सुदन गुरुङ भन्ने व्यक्तिको, होइन? जेनजी प्रोटेस्ट भयो, उनले अहिले पनि स्वीकार गर्दैन कि म जेनजीको लिडर हुँ, अहिले पनि भन्दैन। अहिले पनि उसले के भन्छ भने म भोलिन्टियर चाहिँ हुँ, हिजो पनि मैले भोलिन्टियर्स भनेको, आज पनि म भोलिन्टियर्स भन्दैछु, मैले कहिले आफूलाई लिडर भनेर भन्छ, तर लिड गरिराखेकै छ। भनेपछि यो मान्छे यो छेपारोलाई चिन्नुपर्छ, किनभने यसले बारम्बार आज पनि एउटा भिडियो सामग्री चाहिँ भाइरल भइराखेको छ, एउटा चेलीसँग उसको वार्तालाप चलेको छ, तिमीले चाहेको के अथवा तिमीले के गर्न खोज्या भन्ने कुराहरू गरिराखेको छ र उसले मेरो केटाहरू मेरो केटाहरू भन्ने उसले शब्द प्रयोग गर्छ क्या। भनेपछि हरेक ठाउँमा उसको केटाहरू परिचालित रहेछ। भनिसके पछाडि जेनजीलाई नेतृत्व अहिले पनि उसले गरिराखेकै छ, तर उसले म लिडर हुँ भनेर चाहिँ स्वीकार चाहिँ गर्न सक्दैन। भनिसके पछाडि सुदन गुरुङ भनेपछि साँच्चै नै सामाजिक सञ्जालमा चलेको एउटा विवाद जस्तै हो त, कन्ट्रोभर्सी यही हो कि सुदन गुरुङ परिचालित गोटी हो भन्ने, त्यही हो, त्यही पुष्टि हुन आँट्यो त। आज जेनजीका लिडरहरू एउटा प्रवेश भन्ने एउटा भाइ अहिले एकदमै बौद्धिक क्षमता रहेछ त्यो भाइमा, निकै मजाले उसले आफ्नो एजेन्डाहरू राखेर अहिले आइराखेको छ। जेनजीहरू फेरि सडकमा प्रोटेस्ट गरिराखेको छ, कोही सिंहदरबारमा प्रवेश गर्छन्, भित्र छिर्न पनि दिँदैन, होइन, उनीहरूसँग प्रधानमन्त्री बोल्नै मान्दैन। जेनजीहरू साँच्चै ओरिजिनल जेनजी चाहिँ अहिले सडकमा आएर प्रोटेस्ट अहिले पनि गरिरहेको छ क्या, हाम्रो एजेन्डाहरू चाहिँ पुरा हुनुपर्छ भन्दै। तर सुदन गुरुङ जस्ता छेपारोहरू चाहिँ अगाडि गएर चाहिँ हाइज्याक गरेर अगाडि बढिराखेको छ र कसैलाई पनि उसले नेतृत्व स्वीकार गर्दैन, ऊ आफै पनि नेतृत्व म हुँ भन्दैन र अरू जो नेतृत्व गर्ने मिराज ढुङ्गाना जस्ता भाइहरू चाहिँ छन्, त्यो भाइ पनि हिजो त भगौडा हो, भागेको थियो, अहिले फेरि बाहिर निक्लेर अब हामी प्रोटेस्ट गर्छौँ अथवा हामी चाहिँ अब फ्रन्टमा आउँछौँ भन्दैछ, अब आउँदैछ। त्यस्ता भाइहरूसँग न समन्वय गर्छ न जेनजीका त्यो अलिकति सक्रिय भाइ बहिनीहरूसँग उसले मिलेर काम नै गर्न चाहन्छ, के पनि गर्दैन, ऊ आफै नै हिरो बन्न चाहन्छ र ऊ हिरो बन्ने कोसिस गरिराखेकै छ र देशव्यापी रूपमा उसले सङ्गठन विस्तार चाहिँ गरेको छ। तर सुदन गुरुङको एउटा सीमित समूहले क्या, एउटा गुटले मात्रै चाहिँ जेनजीको एउटा लिडरहरूले नियुक्त गरिराखेको छ, होइन, एउटा के भन्छ सङ्गठन विस्तार गरेको छ। त्यसमा ओरिजिनल जेनजीहरू चाहिँ उसले समेटेको छैन र ओरिजिनल जेनजीहरू चाहिँ अहिले सडकमा अहिले पनि प्रोटेस्ट गरिराखेको छ। हाम्रो आन्दोलन तुहाउन खोजियो, जेनजीहरूको आन्दोलन, जेनजीहरूले जुन यत्रो यो प्रोटेस्ट गर्यो यसलाई चाहिँ हाइज्याक गरियो। यथार्थमा जेनजीहरू पीडित भए, शहीदहरूको रगतलाई ढलको पानी बराबर बनाउने कोसिस गर्यो। यहाँ त फेरि त्यो हिजोकै षड्यन्त्र, बाह्य शक्तिको षड्यन्त्र, हिजोकै नेताहरूलाई फेरि पनि शक्तिशाली रूपमा एउटा बचाउनको लागि चाहिँ प्रयोग भएको जेनजीको आन्दोलनलाई हाइज्याक गरेर अगाडि आएको सुदन गुरुङ जस्तो यो देखियो। र नेपाली जनता र युवाहरू होसियार हुनुपर्छ, यो छेपारोलाई कसरी हुन्छ होइन, यदि ओरिजिनल जेनजी यो लिडर हुन चाहन्छ, यो लिडर हो भने, यसका समूह लिडर हो भने जेनजी सबैसँग उसले समन्वय गरेर मिलेर अगाडि बढ्नुपर्छ। होइन भने जो जेनजीका राम्रा लिडरहरू छन्, राम्रा बोल्ने भाइहरू छन्, नेतृत्व गर्न सक्ने क्षमता भएको, उनीहरूसँग उसले किन भेट्न चाहँदैन र किन भेटेर चाहिँ समन्वय गरेर अगाडि बढेको हामीले देख्न पाएका छैनौँ। यो अवस्थाहरू छ। र अर्को अवस्था के छ भने धरानका मेयर हर्क साम्पाङ। हर्क साम्पाङ यस्ता मान्छे बालेनले ड्याङ्का ड्याङ त्यो पीडितहरूको चाहिँ होइन ठेला खोसाउँदै लग्दै मकै पोल्नेहरूको मकैहरू खोज्दै लाँदै गर्दा त्यो गरिब रुँदै गर्दाखेरि आफ्नो तलब होइन 50,000 रुपियाँ पैसा चाहिँ बालेनको सहर काठमाडौँमा ती पीडितलाई सहयोग गरेर आँसु पुछ्ने हर्क साम्पाङ हुन्। त्यो निर्मम कदम चाल्दै गर्दा बालेनको मन पग्लेन, तर धरानका मेयर हर्क साम्पाङको मन पग्लियो। उहाँले सहयोग गर्नुभएकै थियो। जब जेनजीको प्रोटेस्ट भयो, देश जल्यो, डङ्काडङ प्रहरीले छातीमा गोली ठोकेर ती मान्छेहरू मारे, शहीद भए, त्यो बेलामा हर्क साम्पाङले भने कि अब देश विषम परिस्थितिमा छ, त्यसलाई नेतृत्व गर्नलाई म चाहन्छु, मलाई सहयोग गर्नुहोस्, म यो देशलाई तपाईँले चाहेको एजेन्डा अनुसार, जेनजीले चाहेको अनुसार म नेतृत्व गर्नेछु, त्यो बाटो म लैजानेछु भन्दा हर्क साम्पाङलाई रिजेक्ट गरियो। हालाकि जेनजीले भने हर्क साम्पाङ चाहिन्छ, तर बालेनको डिजाइनमा यो बनेको भन्ने कुरा आयो। पहिला नै त्यो प्री प्लानहरूमा यो चलेको र बालेनले जसलाई ओके गर्छ ती मान्छे हुन्छन् र बाह्य शक्तिसँग ढोग्नुपर्ने भन्ने कुराहरू पनि हर्क साम्पाङ आफैले पनि बोलेका छन् र डाक्टर निकोलसले पनि त्यही कुरा गरेको छ, बालेन शाहले जाएर भारतीय दूतावासलाई भेटेर आइज भन्ने कुराहरू गरे भन्ने कुराहरू गरे। भनेपछि हर्क साम्पाङलाई बालेनले एक्सेप्ट गरेको रहेनछ, उसले रिजेक्ट गर्यो। बालेनको कारणले गर्दा आज हर्क साम्पाङले कुनै पनि नेतृत्व लिन सकेन, पाएन। यो दुःख कुरा। र अर्को कुरा के भने देशमा अहिले अन्तरिम सरकार त बन्दैछ, तर धरानमा मेयर हर्क साम्पाङ र उनका टिमहरू, जस्तो उसको टिममा कोर टिममा प्रसाद राई, समीर तमाङजी लगायत अनि सत्य घले गुरुङ उहाँ पनि हुनुहुन्छ र हर्क साम्पाङ, यो कोर टिमलाई नै फसाउनको लागि हिजो जेनजी प्रोटेस्टमा एकजना मिलन राई भन्ने अगाडि गएका थिए, उनले तोडफोड गरे अनि उनलाई चाहिँ जबरजस्ती अहिले भाइरल भइरहेको छ त्यो एउटा अडियो उसँग फोन वार्ता भएको, जबरजस्ती हर्क साम्पाङले तोडफोड गर्नु लाएको हो भन् अथवा त्यस्तो हो भनेर स्वीकार गर्नु लाएको तरिकाले जबरजस्ती पेलेर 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 उसलाई बोल्नु राखेको छ, लगाइराखेको अवस्थाहरू छ। तर उनले भनेका छैनन्, उनले नाम चाहिँ लिएका छन्, के अरे करप्टेड साथीहरू भनेर उसले के आरोप लगाएको छ, तर यथार्थ तथ्य त्यो होइन। र हर्क साम्पाङले यसो गरे, यो समीरले मलाई त्यो गर, घर जला होइन, होटल जला, निवर्तमान मेयर मनोज म्याङ्बोको घर जला भनेर भनेको छैन, तर उनले बारम्बार एउटै कुरा भनेको छ। यो कुरा जति पनि कुराहरू भए यसमा केही पार्टीका मनोज भट्टराईको नामहरू पनि लिएको अवस्थाहरू छ। यी सबै कुराहरू हुँदै गर्दाखेरि हर्क साम्पाङलाई सिद्ध्याउने खेल आज धरानमा हुँदै गएको छ। हालाकि मिलन राई हिजो पनि हर्क साम्पाङको एउटा श्रम अभियानसँग जोडिएका व्यक्ति चाहिँ हुन्, तर श्रम अभियानमा जोडेर श्रम गर्दा देशैभरिबाट गरेको छ नि त। अनि श्रम अभियानमा जोड्यो, टी सर्ट लायो र त्यो मान्छेले कुनै कुनै गल्ती गर्यो भने हर्क साम्पाङलाई हराएको हुन्छ, त्यो हुँदैन। त्यो एउटा होइन हर्क साम्पाङलाई र हर्क साम्पाङलाई एउटा असफल बनाउने प्रयास आज धरानमा भइरहेको अवस्थाहरू छ। एकदमै यो गलत भएको छ। सचेत नागरिकहरू धरानै मात्रै होइन, देशभरिका विदेशका पनि एउटा यतिखेर सच्चा देशभक्त नेपालीहरूले हर्क साम्पाङ जस्ता व्यक्तिलाई साथ दिनु जरुरी छ, किनभने उहाँ जस्तो काम गर्ने मान्छे हाम्रो देशलाई चाहिएको छ र हामीलाई चाहिएको छ। र आज खुसीको कुरा हर्क साम्पाङले जब आज उहाँले आफ्नो केस चाहिँ देशमा जेनजी प्रोटेस्टमा मारिनुभएका शहीदहरूप्रति उहाँले श्रद्धाञ्जली र सम्झना स्वरूप जुन उहाँले आफ्नो कपाल खौरेर एउटा कृतज्ञता त्यो एउटा हृदय देखाउनु भएको छ। हर्क साम्पाङप्रति एकदमै उच्च सम्मान पनि छ। र अबको विकल्प भनेको बालेन, हामीले विकल्प ठान्यौँ, बालेन होइन, अबको अन्तिम विकल्प हर्क साम्पाङ हो। हर्क साम्पाङलाई सिद्ध्याउने खेल भएको छ। यो नेपाल आमाले जन्माएको यो समयको माग र अन्तिम विकल्पको रूपमा हर्क साम्पाङ नै देखिएको छ। हालाकि आउने समय पनि देखिएला, तर हर्क साम्पाङ जस्तो खटेर देशका लागि काम गर्ने, देशका लागि सोच्ने, देशकै लागि रुने, देशकै लागि हाँस्ने, देशकै लागि सुत्ने, देशकै लागि उठ्ने व्यक्तित्व हामीले देशभन्दा पर केही पनि नसोच्ने एउटा निस्वार्थ यदि देशप्रेमी देख्यो भने हर्क साम्पाङ नै देखेका छौँ र उहाँलाई हामीले बचाउनुपर्छ। तपाईँ हामीले देश विदेशमा रहेका सम्पूर्ण नेपाली सच्चा देशभक्तहरूले चाहिँ साथ दिनु जरुरी छ, म यही भन्न चाहन्छु। र अहिले केही ती हर्क साम्पाङ जस्ता र देशलाई सिद्ध्याउने बुवासहरू सलबलाइरहेको अवस्थाहरू छ। बी केयरफुल, हामी सबै होसियार भएर अब देशभक्तलाई साथ र समर्थन गर्नु जरुरी छ।